हाई फ्रेन्ड्स, नमस्ते। तपाईहरुलाई हाम्रो युट्युब च्यानल उज्यालो नेपालमा स्वागत गर्दछु। आज पनि म तपाईहरु सामु एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले यति बेला नेपाल र नेपालीको बीचमा चर्चाको विषय रहेको नेपाल आईडल, नेपाल आइडलमा अब भोटिङ गर्ने बेला भइसकेको छ। अब 18 जना प्रतियोगी मध्ये हामीले अब भोटिङ गर्दै जिताउँदै लग्नुपर्ने हुन्छ। भोटिङ कसरी गर्ने त? नेपालमै हुने साथीहरूलाई त एकदमै सजिलो छ। आफ्नो मोबाइलको मेसेज बक्समा गयो, आफूले चुनेको प्रतियोगीको कोड नम्बर लियो, मेसेज गर्यो, जितायो। तर विदेशमा हुने साथीले कसरी भोट गर्ने त? आज म तपाईहरूलाई त्यो कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। तर आजको सामग्री सुरु गर्नुभन्दा अगाडि सधैँ चाहिँ तपाईहरूलाई एउटा सानो अनुरोध, यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोको सिधा मुनि दायाँतर्फ रातो अक्षरमा SUBSCRIB subscribe भनेर लेखेको छ, त्यहाँ क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाल आईडल यति बेला देशमा अनि विदेशमा रहेका नेपालीहरूको बीचमा चर्चाको विषय बनेको छ। कहिले जजहरूको कारण त कहिले के का कारण यो प्रतियोगिता विभिन्न विवादहरूमा मुसिँदै पनि आइरहेको छ। तर जे जे भए पनि अब प्रतियोगिता भने अगाडि बढिसकेको छ। अब हामीले नेपाल आइडलमा रहेका प्रतियोगीहरूलाई आफूले मन पराएको प्रतियोगीहरूलाई भोट दिएर जिताउन सक्नेछौँ। भोट कसरी गर्ने त? विदेशमा बसेर स्पेसली त्यसको लागि एउटा एप चाहिन्छ जुन चाहिँ नेपाल आइडलको आधिकारिक अफिसियल एप हो। त्यसको लागि तपाईँ सबैभन्दा पहिला आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसक्नु भएपछि तपाईँको प्ले स्टोरको माथि सर्च बारमा लेख्नुहोस् NEPALIDOL नेपाल आईडल। नेपाल आईडल लेखेर सर्च गरिसक्नु भएपछि तपाईँले त्यहाँ नेपाल आइडलको आधिकारिक लोगो भएको एउटा एप्लिकेसन देख्नुहुनेछ। त्यो चाहिँ अहिलेसम्म 10,000 भन्दा बढी मानिसहरूले डाउनलोड गरिसकेका छन्। तपाईँ पनि त्यसलाई डाउनलोड गर्नुहोस्, म पनि डाउनलोड गर्छु अनि ओपन गरौँ। मैले यसलाई डाउनलोड गरिसकेँ, म अब यसलाई ओपन गर्छु। एप्लिकेसन ओपन गरिसक्नु भएपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ official app of Nepal Idol भनेको छ। त्यहाँ तल केही नेपाल आईडल सम्बन्धी न्युजहरूको अपडेटहरू पनि दिएको छ। दायाँतर्फ अप्सनको बटन छ, तपाईँले त्यहाँ क्लिक गर्नुभएपछि अप्सनहरू देख्नुहुन्छ। यहाँ मेन पेजकै बिचमा भोटिङ ओपन भनेर लेखेको छ, तपाईँले त्यहाँ क्लिक गर्नुभएपछि यहाँ विभिन्न प्रतियोगीहरूको फोटो र नाम देखाएको छ। अब भोट कसरी गर्ने त? तपाईँले भोट गर्नको लागि आफूलाई मन परेको कुनै एउटा प्रतियोगीको फोटोमा क्लिक गर्नुहोस्। म चाहिँ राहुल विश्वासलाई भोटिङ गरेर जिताउन चाहन्छु। राहुल विश्वास SMS voting भनेको छ देब्रेपट्टि साइडमा, त्यहाँ क्लिक गर्नुभएपछि तपाईँको मोबाइलको मेसेज बक्स खुल्छ। यसलाई ब्याक गरौँ। हामी बाहिरबाट गर्दैछौँ इन्टरनेसनल भोटिङ। हामी चाहिँ अब इन्टरनेसनल भोटिङ गर्ने हुनाले यहाँबाट जाउँ। यहाँ नाम मागेको छ, म आफ्नो नाम दिन्छु, तपाईँ पनि आफ्नो नाम दिनुहोस्। इमेल एड्रेस मागेको छ, तपाईँ पनि आफ्नो इमेल एड्रेस दिनुहोस्। त्यसपछि त्यहाँभन्दा तल तेस्रो नम्बरमा चुज your location भनेको छ, त्यहाँ क्लिक गरेर तपाईँले आफू अहिले रहनुभएको देश जहाँ छ त्यो क्लिक गरिदिनुहोस्। म पनि एउटा देश छान्छु। ओके, मैले मलेसिया छाने। अब भोट नाउमा क्लिक गर्नुहोस्। यहाँ यसरी मेसेज आउँछ, हेर्नुहोस्, success, your vote for Rahul Biswas has been submitted, please check your inbox or spam folder in your email to verify your vote भनेको छ। अब हामीलाई चाहिँ एउटा हाम्रो इमेलमा एउटा लिङ्क आएको छ, त्यहाँ क्लिक गरेर भेरिफाई गरेपछि बल्ल हाम्रो भोट चाहिँ सबमिट हुनेछ भनेको छ। अब हामी यसलाई ब्याक गरेर हामी अब आफ्नो इमेलमा जाउँ। तपाईँले त्यहाँ माथि नोटिफिकेसन बारमा इमेल पनि आइसकेको छ। अब यसलाई म सिधै ओपन गर्छु। नेपाल आईडल भोटिङ भनेको छ। Nepal Idol, hi Nirajan Ghimire, you have voted for Rahul Biswas भनेको छ। तपाईँले चाहिँ अब यहाँ क्लिक here to verify भनेको ठाउँमा क्लिक गर्नुभएपछि हाम्रो भोट चाहिँ सबमिट हुन्छ र हामीले चाहेको प्रतियोगीलाई हामीले यसरी भोट गर्न सक्छौँ विदेशमै बसेर। एउटै इमेल एड्रेसबाट पनि तपाईले धेरैभन्दा धेरै भोट गरेर आफ्नो मनले चाहेको प्रतियोगीलाई जिताउन सक्नुहुन्छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई यस किसिमको जानकारीहरू राम्रो लाग्छ, अरू पनि यस्तै किसिमका जानकारीहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल उज्यालो नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।